So hi everyone, welcome back in my YouTube channel. एकदमै पानी परिरहेको छ, एकदमै झरी परिरहेको छ बिहानदेखिको पानी, बिहानदेखिको र हिजो बेलुकादेखिको। अनि बाबुलाई स्कुल पुऱ्याउन जान लागेको, किनकि बाबु हिजो पनि स्कुल गएको थिएनन्, आज पनि नजाने कुरा भएन। अनि म पनि मेरो चाहिँ हस्पिटलमा अपोइन्टमेन्ट छ, सो डक्टर भिजिटको लागि जान लागेको। पुन्टु राजा झगडा गर्दैछन् है, हेर्दै गर्नु है भिडियो, कस्तो रमाइलो हुनेछ आज चाहिँ। अबै के भयो मेरो मुसालाई? अभि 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 अभि। हेर यस्तो मैला लागेको कपडामा। पक्का है, तिमी चाहिँ रेनकोट लगाएर जानुपर्छ। रेनकोट चाहिँ यहाँबाट पुन्टुको निकाल्नु पऱ्यो। त्यहाँपछि गाडी चाहिँ तल राखेको छ कि हाम्रो बाटो भाँसिएको अनि त्यही भएर अनि हिँडेर जानुपर्छ फेरि त्यहाँसम्म। ल आऊ आऊ, रेनकोट लगाउन आऊ सानी आऊ। यस्तो भएछ कि हाम्रो यहाँ घरतिर जाने बाटो, अनि त्यही भएर गाडी चाहिँ यता राखेको। म चाहिँ छाता ओढेर आएको छु, पुन्टु राजाले रेनकोट लगाइदिएँ, पुन्टुको पापा त त्यत्तिकै। ए फेरि पुन्टु त्यो वाइपर नचलाऊ छोरी, नचलाऊ। जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। पुन्टु राजाको चाहिँ यो चाहिँ मैले नखोलिदिएको, यत्तिकै बसिरहेको छु नि स्कुलमा। अहिले त्यहाँ एकछिन यिनले उधुम मचाउँछिन्, त्यही भएर रेनकोटै लाएर लिएर हिँडिदिएको। गाडीभित्र चढ्ने बित्तिकै ड्यान्स ड्यान्स रे, उसले नाच्नुपर्छ नि त, त्यही भएर मैले चाहिँ केही नगरिकन यत्तिकै लिपस्टिक मात्रै लगाएर हिँडेको। मेरो ह्यान्डसम हस्बेन्ड चाहिँ उता हुनुहुन्छ। किन मक्का परेको छ ह्यान्डसम होइन, फुले फुले हस्बेन्ड मेरो कपाल सबै फुलेको छ, कलर हाल्नु पनि बेला भएछ होइन। सो अब चाहिँ हामी बाबुको स्कुलमा गएर बाबुलाई ड्रप गरेर अनि हामी त्यहाँपछिबाट चाहिँ इन्डेक्स फर्निचर जानुपर्ने काम छ। अनि 12:15को चाहिँ हाम्रो उता हेर न बेबी कति धेरै अनार फलेको देख्यौ? देख्यौ? उतापट्टिको घरको अरे कि कति धेरै अनार फलेको छ गाइस। हो त्यहाँ यो बुट्टामा तर राम्रोसँग देखेन, जुम भएन। एनिवे वेदर नि पानी परि, ए मैले के भन्दै थिएँ, के भयो के अरे 12:15को मेरो अपोइन्टमेन्ट हो। त्यहाँपछिबाट हामी चाहिँ इन्डेक्स फर्निचर पछि चाहिँ अनि मिल्यो भने एकदम हेल्दी ब्रेकफास्ट बाहिरै खाएर चाहिँ अनि हस्पिटल जाने हाम्रो सोच छ। पानी परिरहेछ, एकदमै चिसो चिसो मौसम पनि छ अनि रमाइलो पनि छ। घरभित्र बसेर पपकर्न खाँदै मुभी हेर्ने जस्तो मौसम छ। अहिले बाबु लिएर आइसकेपछि भरे चाहिँ त्यस्तै गर्नुपर्छ है बेबी, पपकर्न बनाउने अनि मुभी हेर्ने। पुन्टुरीले मुभी हेर्नै दिन्नन् कि पापा भएको बेलामा त, फेरि मसँग भएको बेलामा त मामी मुभी टाइम भन्छन् अनि मुभी हेर्न दिन्छन् मलाई त। पापा भएको बेलामा त उसैको के के हेर्ने भन्छन्, हेर्न टिभी खोल्यो भने होइन भने नहेर्ने भन्छन्, हेर्नै नदिने, टर्न अफ भनिहाल्छन्। अनि ल गाइस हामी चाहिँ हिँडेकै अब सरर लाएर यस्तै हिलो हिलो बाटो, पानी परेपछि यस्तै हुन्छ होइन। तर जस्तो भए पनि एकदमै आफ्नो देशको माटो मिठो बसाउँछ, हिलो पनि राम्रो लाग्छ। अब हामी लाग्यौँ है त। बाबुको स्कुल पुग्नु आँट्यौँ, 9 बजेर 45 मिनट गयो, 9 के अरे 9:55 भयो। अनि टक्लक्क अब हामी स्कुल पुग्नु आँट्यौँ। बेबी ह्याप्पी चाहिँ स्कुल जानलाई? अरे ह्याप्पी नक्कली। यो साथीहरू अहिले चाहिँ बाबुलाई स्कुलमा ड्रप गरेर अनि हामी चाहिँ इन्डेक्स फर्निचरतिर जानु आँटेको। अघि यस्तो धेरै पानी परेको थियो, अब चाहिँ घाम लाग्ला जस्तो भयो। अनि म एकदमै धेरै खुसी छु, तपाईँहरूले मेरो अनुहारमा देख्न पनि सक्नुहुन्छ। फेरि बोल्दा बोल्दै मेरो जिब्रो पनि लटपटेला, त्यो एकदम धेरै खुसी भएको कारणले। बाबुलाई आज मैले क्लासरुममै लिएर गएको के छोड्नलाई, किनकि सबैजना अब 10 बज्नु आँटिसकेको थियो, सबैजना क्लासरुममा गइसक्नु भएको थियो होइन। अनि मामी पनि जाने भन्न थालेर लिएर गएको है। अनि डोर लक थियो क्लासरुमको, अनि रोक भनेको छ है बेबी। अनि त्यहाँपछि नक नक गर्न उनलाई सिकाएको रहेछ होइन बेबी, आफैले नक नक गर्यो। अनि म्यामले ढोका खोल्नुभयो, अनि खोलिसकेपछि भित्र गएपछि त कस्तो रमाइलो माहौल के भित्र त, म त दङ खाएको ल, कस्तो खुसी, सबैलाई हग गरेर। अनि स्पेसली उसले चाहिँ जहिले पनि एउटा साथीलाई क्रिसालाई चाहिँ हग गर्छ अरे बाबुले, गर्छ अरे भने गर्छन् रे होइन। अनि क्रिसालाई हग गरिसकेपछि बल्ल अरू साथीहरूलाई हग गर्ने रहेछन् क्या। अनि त्यो देख्दाखेरि मलाई यस्तो धेरै खुसी लाग्यो, अनि यस्तो ह्याप्पी भएँ म। अनि कहिलेकाहीँ चाहिँ यसरी गएर हेर्नु पनि पर्ने रहेछ क्या, आफ्नो बच्चा कुन इन्भाइरोमेन्टमा पढिरहेको छ, कस्तो छ भन्ने कुरा होइन। तपाईँहरू पनि कहिले कहिले मिल्छ भने चाहिँ चेकआउट गर्नु होला, यदि स्कुलले दिन्छ भने चाहिँ। अब पहिला त मलाई कस्तो कस्तो लाग्थ्यो, अहिले त स्कुल पनि मेरो घर जस्तै लाग्न थालिसकेको छ। कस्तो कोअपरेटिभ हुनुहुन्छ, कति हेल्प गर्नुहुन्छ, केही भयो भने पनि भनिदिइहाल्नुहुन्छ होइन। अनि एकदम स्कुलको सबै स्टाफहरू नै मलाई एकदम धेरै मेरो घरको फ्यामिली मेम्बर जस्तै लाग्न थालेको छ। सो कुरा यस्तै भयो, अब चाहिँ अगाडि बढौँ। यहाँको माहौल चाहिँ यस्तो छ। अनि आजभोलि काठमाडौँ यति सफा, यति सुग्घर, अझ इभिनिङमा हिँड्दा त पुरा विदेशमा म कतै हिँडिरहेछु जस्तो लाग्ने के बाटोहरू। यो साइड साइडको घरहरू चाहिँ यो नेपाली स्टाइलले I mean हाम्रै स्टाइलले बनेको छ। विदेशतिरको स्टाइलले बनेको हुन्थ्यो भने चाहिँ कुनै युरोप।
अमेरिकाभन्दा अस्ट्रेलियाभन्दा कम छैन कि नेपालको बाटोघाटो। बिस्तारै विकासका क्रमहरू भइरहेछ। मलाई चाहिँ त्यस्तो लाग्छ है पर्सनल्ली मैले भन्नुपर्दाखेरि। कस्तो रमाइलो लाग्छ नि, बाटोहरू कति राम्रो भएको छ कि। उयो हेरिराख्दा हुन्छ होला नि। सो हामी चाहिँ इन्डेक्स फर्निचर आइपुग्यौँ। अम्ब्रेला लानु त पर्दैन है बेबी? पर्दैन। मैले खोलेको थिइनँ नि। हामी चाहिँ आइपुग्यौँ। मैले ब्याग नलगे नि हुन्छ है। यसो हामी पनि फ्रेममा आइदिउँ न दुईजना। Hi, good morning. यताबाट आऊ। भित्र फेरि भिडियो खिच्न पाउने हो कि होइन? हामी चाहिँ इन्डेक्सबाट निस्केर यतापट्टि हिमालयन जाभामा आएको। केही के हामीले खोजेको कुरै पाएनौँ। अनि त्यहाँपछि दुइटा पिलो लिएर अनि हिँडेको। दुइटा चेयर अनि टेबल थियो कि पहिला म आउँदाखेरि त्यो बाल्कनीमा राख्नको लागि। अनि यो पानी परिरहेको बेलामा टक्क बाल्कनीमा बसेर होइन, त्यो चेयरमा अनि ब्रेकफास्ट खाँदा अथवा केही स्न्याक्स टाइममा स्न्याक्स खाँदा, कफी पिउँदा कस्तो रमाइलो हुन्थ्यो नि त। त्यही भएर त्यस्तो खोजेको मैले। अलि हेर्दा राम्रो पनि अनि कम्फोर्टेबल पनि टाइपको थियो। त्यो रहेनछ। अब दसैँभन्दा अगाडि आउँछ अरे नयाँ स्टक, त्यसमा आउँछ होला प्रोबेबली। Let's see के हुन्छ। अब चाहिँ हामी आज चाहिँ मैले अब 2 हप्तापछि चाहिँ के खाँदैछु है, यस्तो यो घरभन्दा बाहिरको। अनि आज वेट पनि चेक गर्नुपर्छ मेरो, कति कति भएर रहेछ, कति घटाएर रहेछ भनेर। के खाने बेबी? ल हेर है बेबी, ल भन त।
मलाई चाहिँ यहाँको स्यान्डविच ठिक लागेको थियो होइन। अर्को चाहिँ ब्रेकफास्टमा चाहिँ यो ट्रिपल लेयर प्यानकेक भन्ने रहेछ। अर्को चाहिँ त्यही एउटा जाभा बिच ब्रेकफास्ट भन्ने थियो, एग राखेर त्यो, अनि एउटा प्यानकेक खाउँ न त, ट्राई गर्ने चाहिँ के मिठो रहेछ।
यो ओके ओके ओके, ल ल ल, आज तिम्रो चोइसमा मैले खाइदिएँ। ल गाइज, अब ब्रेकफास्ट आउने भयो है। मलाई चाहिँ निद्रा पो लागिरहेको छ त्यत्रो सुतेर पनि। ल अर्डर गर्नु नि त, केही खाइदिउँ। ल एउटा चाहिँ आइपुग्यो है। Looks yum. Thank you.
यो त ए यो पनि आइपिसी के हो, के थियो?
Maple syrup हो। Hash brown.
एक चाहिँ तिमी खाऊ है।
यो प्लेट चैट हुने गरी खाइयो, दुइटा टमाटर चाहिँ छोडियो, अरू सबै फिनिस। ब्ल्याक कफी अनि सबै। अब चाहिँ हामी हस्पिटल जाने। घामै लाग्यो त। अब हामी निस्केको। ए सामान लिएर आउनु पऱ्यो नि त, फेरि बिर्सेला। टन्टलापुर घाम चर्कै। अब यो छाता नि थन्काइदिनु पऱ्यो। छोरालाई अझ रेनकोट लगाएर मैले फेरि। टन्टलापुर घाम लाग्दैछ। अघि अहिलेको अघि घरबाट हिँड्दाखेरि पुरै झरी परिरहेको थियो, अहिले त पुरै टन्टलापुर घाम। टन्न खाइयो। यत्रो दिन चाहिँ बाहिरको केही नखाएको, घरमा ओट्स मात्रै खाएर बसेको मान्छे म। आज त सबै खाइयो टन्न लाएर। अब यति खाएपछि लन्च पनि गर्नु पर्दैन, एकैचोटि भरे डिनर गरे हुन्छ। सो अब एकदमै मिठो भयो।
मिठो भयो, मिठो भयो,
खाना त एक बहाना है, तुम्हारा कंपनी सबसे अच्छा है। Yummy yummy in my tummy.
अन्डा चाहिँ मिठो भएन जस्तो लाग्यो, एग चाहिँ मिठो भएन जस्तो लाग्यो।
होइन, अन्डा मिठै थियो बेबी, तर त यो मैले के पोच मगाएको थिएँ, तर पोच भन्दा पनि त अलिकति स्क्राम्बल टाइपकै बनाएर ल्याएछन् कि बेबी। अनि त्यो चाहिँ उसमा मिठो हुँदो रहेछ कि नुडल्समा। म त अब नुडल्समा जस्तो मिठो हुन्थ्यो त्यस्तै होला भन्ने सोचेर त्यही अर्डर गरेँ होइन। अनि ब्रेडसँग चाहिँ अलिक मिठो लाग्दो रहेछ।
मलाई चाहिँ त्यस्तो पटक्कै मन पर्दैन
तिमीलाई नुडल्समा मिठो लाग्छ होइन?
मलाई चाहिँ त्यस्तो मन पर्दैन।
हो, मलाई चाहिँ मनपर्छ, किनकि त्यो नुडल्सको क्लियर सुप हुन्छ नि, त्यो चाहिँ त्यो एगको येल्लो पार्टले चाहिँ हल्का माइल्ड टाइपको बनाइदिन्छ कि, अनि त्यसले चाहिँ एकदमै यमी भयो जस्तो लाग्छ मलाई। त्यस्तो भन्दै गर्दा मलाई फेरि नुडल्स याद आयो, तर म खाँदिनँ। उता हेर्नुहोस् भैँसेपाटी कति राम्रो देखिरहेछ गाइज।
छ। अब नि व्हाइट कपडा लाएर आएको छु झन्। हेर न कुहीँ कुहीँ गएको मेरो बुढो, हात पनि दिँदैन। पहिला पहिला भएको भए दिन्थ्यो, अब अहिले बिहे भएर नि छोरछोरी भइसकेपछि त कहाँ दिने। पहिला पहिला त हातमा समात्दै उस्तै परेर बोकेर पनि झार्थेँ होइन त।
यत्तिको मात्रै हिँडिहाल्थ्यो नि भन्ने छ नि त।
त्यही त नि।
त्यत्रो वर्षको अनुभव भइसक्यो, त्यतिखेर त हेला हिँड्न सक्दैन कि भन्ने हुन्थ्यो। अब
हिला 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 है बेबी।
त दौडिन पनि सक्दो भन्ने थाहा भइसक्यो नि त।
पहिला पहिला त बोक्थ्यो होला, यतिमा पनि बोक्थ्यो पहिला पहिला त।
त्यो भएर हो कि त्यो मायाको भएर होइन। अब त थाहा भइसक्यो नि त, यस्तो कहाँ हिँड्न सक्छ, यस्तो कहाँ हिँड्न सक्दैन भन्ने सबै थाहा छ, त्यही भएर हो।
कुरो हेर्न, कुरो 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 कति जानेको हुन्छ केटा मान्छेले कुरा। हामी चाहिँ हस्पिटल आइपुग्यौँ। पार्किङ गर्ने ठाउँमा त यस्तो धेरै हिलो होइन, अनि त्यही हिलोबाट निस्किँदाखेरिको कुरो हो यो सबै कन्भर्सेसन त्यही विषयमा भइरहेछ। सो अब चाहिँ हामी यहाँबाट निस्केको है गाइज। यस्तो रिलिफ भएको छ नि आज मलाई। के कुरा भने चाहिँ अहिले म गाडीमा गएपछि तपाईँहरूलाई भन्छु, हेर्दै गर्नु होला होइन। मलाई एकदम धेरै स्ट्रेस भइरहेको थियो एउटा कुराको, तर आजबाट चाहिँ I am totally stress free है। अनि अघि एकछिनसम्म पनि स्ट्रेस अलिक बढेर नि टाउको दुखिरहेको थियो मलाई, अहिले त छैन हौ, कता भाग्यो कता भाग्यो। तर त्यस्तो भन्दैमा अहिले घाम लागिरहेको छ, मेरो चस्मा नलाइकन हिँड्ने कुरा भएन, चस्मा लाउँछु। अनि गाडीमा गएपछि भन्छु मलाई के कुरामा स्ट्रेस भएको थियो भनेर। अनि तपाईँ हप्तै पछि किन हस्पिटल गइराख्नु भएको छ भनेर सोध्नेहरूलाई पनि एन्सर दिन्छु है म एकैचोटि। एकैछिन हेर्दै गर्नुहोस् है भिडियो। आऊ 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 आइया। अनि नि गाइज म 2 केजी घटेछु, त्यो कुरामा नि म एकदम खुसी छु। अनि अर्को हुन्छ नि, मैले तपाईँहरूलाई भनेको थिएँ नि त म ओट्स डाइट गर्दैछु, अनि मेरो टार्गेट एचिभ भयो भने चाहिँ म एकदम खुसी हुनेवाला छु भनेर। तर बिस्तारै मेरो टार्गेट चाहिँ एचिभ हुँदै रहेछ, अनि खुसी हुनु परिहाल्यो होइन। एउटा कुराको चाहिँ मैले तपाईँलाई भनिहालेँ एउटा कुरा चाहिँ। अब अर्को कुरा चाहिँ गाडीमा बसेपछि भन्छु है। अघि यहाँ यस्तो चिप्लो थियो बाटो, अहिले त पुरै सुक्खा भइसकेको छ नि। कति 2 घन्टा बस्यौँ हामी हस्पिटलमा बस्यौँ है। अहिले त पुरै सिङ्गल भएछ हाम्रो गाडी त। अघि त पुरा यहाँ यता पनि उता पनि गाडी च्यापेर राखेको थियो। ए बा लु जाम। अब चस्मा लाएर चिटिका पनि परेँ। अनि अब चाहिँ म तपाईँहरूलाई भन्छु, भन्न सुरु गरौँ कि नगरौँ? गरौँ है। के कुराको स्ट्रेस भइरहेको थियो भने मलाई मेरो चाहिँ यो रेगुलर चेकअप गर्ने क्रममा होइन, ब्लड सुगरहरू यताउता सबै चेक गऱ्यो होइन, सबै ठिक छ। त्यही भाइटामिनहरू चाहिँ अलिअलि कम भएको भाइटामिनहरू मैले लिएँ, सब भाइटामिनको सप्लिमेन्टहरू होइन। अनि प्लस मेरो ओभरीमा चाहिँ सिस्ट देखाएको थियो क्या होइन, अनि त्यसले चाहिँ मलाई एकदमै धेरै स्ट्रेस भएको थियो। लगभग 3 महिना भयो म हस्पिटल धाएको छ धाएको छ धाएको छ धाएको छ, हप्तै पछि घरि के घरि के घरि के घरि के होइन। अनि त्यो स्क्यान पनि त्यही छैन, स्क्यान पनि एकैछिन बस्नु है।
40।
Thank you. अनि स्क्यान पनि पहिला युएसजी माथिबाट पेटबाट हेर्दो रहेछ नि त होइन, अनि त्यो हेर्दाखेरि सिस्ट देखियो। अनि त्यहाँपछिबाट फेरि त्यो फेरि I mean क्यान्सरको सिस्ट हो कि होइन भनेर फेरि त्यसको चेकअपको लागि फेरि ब्लड निकाल्यो। त्योभन्दा अगाडि पनि ब्लड निकालेर ब्लड चेकअप गरेर त्यसको रिपोर्टको लागि 7 दिन कुर्नु परेको थियो होइन। अनि फेरि यो सिस्ट चाहिँ क्यान्सरको लागि, क्यान्सरको सिस्ट हो कि होइन भनेर फेरि त्यो चेकअप गरेर फेरि ब्लड निकालेर फेरि चेकअप गरेर गर्दाखेरि फेरि 7 दिन लाग्यो। अनि त्यो चेकअप गरिसकेपछि पनि फेरि त्यो सिस्ट चाहिँ केही समयपछि अनि होइन रहेछ क्यान्सरको सिस्ट होइन, नभइसकेपछि अनि फेरि त्यो सिस्ट चाहिँ के अरे त्यो सिस्ट चाहिँ कुनै कुनै चाहिँ यस्तो मेनोपेजको बेलामा आउने अनि नआउने पनि हुन्छ अरे, केही समयपछि आफै हराउने त्यस्तो पनि हुन्छ अरे होइन। त्यो भएको कारणले अनि त्यो सिस्टलाई अलि राम्रोसँग हेर्नु पऱ्यो भनेर फेरि त्यो युएसजी गरेर गर्दा बाहिरबाट हेर्ने भयो। अनि अर्को टिभिएस भन्ने आजभोलि हुँदो रहेछ, त्यो चाहिँ भित्रबाट चेक गर्दो रहेछ क्या, स्क्यान गर्दो रहेछ। हो त्यो स्क्यान गरेर हेरेर रिपोर्ट फाइनल आइसकेपछि चाहिँ अनि बल्ल मलाई ढुक्क भयो। जुन कुरामा म एकदम स्ट्रेस थिएँ त्यहाँबाट चाहिँ म अब मुक्त भएँ। त्यस्तो डराउनु पनि केही पनि होइन रहेछ, एकदमै नर्मल रहेछ। अनि मेरो हेल्थ एकदम राम्रो छ, I am super fine, I am super healthy. अनि मेरो पाठेघर पनि एकदम हेल्दी छ अरे। So no need to be worry, there is nothing, के अरे there is nothing To be worry. So I am absolutely fine है। तपाईँहरूसँग यही हो कुरा एकदम सेयर गर्नु परेको। अनि तपाईँहरू पनि रेगुलर रूपमा अब आफ्नो चेकअपहरू, हेल्थ चेकअपहरू, मेरो महिला साथीहरू चाहिँ हेल्थ चेकअप गरिहाल्नु होला, गरिराख्नु होला। पाठेघरको चाहिँ चेकअप गरिराख्नुपर्छ, ब्रेस्टको, पाठेघरको, जुन कुरा तपाईँहरूलाई पनि थाहा छ होला। अब चाहिँ मेरो फलोअप 6 मन्थ पछि छ, 6-6 महिनामा चाहिँ ब्रेस्ट र पाठेघरको चाहिँ।
4 मन्थहरू।
मेरो त 4 मन्थ भनेको यता अस्ति सुरुमा अलरेडी 2 महिना गइसक्यो नि त, त्यही भएर तिमी पनि त कति कुरा गर्छौ क्या। अब नोभेम्बरको लास्टमा चाहिँ अनि आउनु भनेको छ। त्यतिखेर चाहिँ ब्रेस्ट र अनि पाठेघरको स्क्यान हुन्छ फेरि, होइन बेबी? त्यसको लागि त्यो चाहिँ 6-6 महिनामा चेक गरिराख्नुपर्छ अरे। अनि अर्को त प्याप टेस्ट के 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 हुन्छ नि, पानी निकालेर टेस्ट गर्ने हो, त्यो चाहिँ अब 4-5 वर्ष गर्नु पर्दैन भनेको छ कि, अलरेडी मैले चेकअप गरिसकेँ। सो यो ड्युरेसन चाहिँ लामो भयो, तर अब सबै कुराहरू चेकअप भएपछि चाहिँ ओहो मेरो सबै हेल्थ चाहिँ एकदम राम्रो रहेछ भन्ने हुन्छ नि त, ढुक्क भयो मलाई आजबाट चाहिँ। सो तपाईँहरूलाई पनि भन्छु, अघि पनि भने, आफ्नो ब्रेस्ट अनि पाठेघरको चाहिँ राम्रोसँग चेकअप गरिराख्नु होला अनि केयर पनि गरिहाल्नु होला है त। ल अब चाहिँ हामी कहाँ जाने बेबी? पुरै चुपचाप चाराना बोले आठाना भयो त यार।
कतै गएर हिमालयन जाउँ जाउँ त्यतै
कति जानु? ए यता हाम्रो त्यो खुमलटारको। ओके अँ गमला किन्नु छ बेबी, त्यो ठुलो ठुलो लामो लामो खाले त्यो के अरे थाई पालुङको रोप्नलाई।
भ्याउँदैन नि त, उता भान्सा गएर आउनु त।
भाटभटेनी नजानु, के अरे गमला पसलमा पाउँछ नि यार, त्यही गएर ल्याउँ न।
हुन्छ, त्यही कफी सपको अगाडिपट्टि छ नि।
अँ त्यहीँबाट लिउँ। दुई तिनवटा त्यो लामो लामो खाले गमला हुन्छ नि गाइज, त्यो यस्तो लामो लामो भएको के हो, त्यसमा चाहिँ त्यो धेरै लामो लामो रुट नजाने खाले बिरुवाहरू त्यसमा रोप्न ठिक हुने रहेछ क्या। धनियाँ, रायोको साग अनि थाई पालुङ्गो यस्तो उस्तो चाहिँ। त्यही भएर दुइटा चाहिँ मसँग अलरेडी छ, मैले रोपिहालेँ। त्यो चाहिँ अलिक सानो सानो छ, अलिक ठुल्ठुलो किन्छु दुई तिनवटा भन्ने सोचिरहेको छु, त्यो किनेर लान्छु। अनि पानी एकदम धेरै परेको कारणले मैले सागहरू रोपेको ठाउँमा पुरै पानीले साग खाइदियो कि, कति मिहिनेत गरेको छ त्यसरी सागहरू खाइदिँदा त कस्तो पिर पर्दो रहेछ क्या, आफ्नो मेहनत त्यतिको खेर गयो भनेर। त्यही भएर चाहिँ म अब गमलामा रोप्न सोचिरहेको छु। मैले चाहिँ गमला ठुलो खाले गमला अनि सानो खाले गमला किन, अनि एउटा चाहिँ तुलसीको बिरुवा के, त्यो तुलसी रोप्ने दिन रोप्नुपर्छ नि त, त्यही भएर लिएको। अब यसलाई चाहिँ गाडीमा राखौँ, यहीँ राख्दा हुन्छ है। तुलसीलाई यतिकै राख्नु बेबी, यसरी राखौँ है।
अहिले त्यतिकै राख न, त्यो भित्रै राख्दा हुन्थ्यो त बरु।
पल्टी त रहेछ के। कोकोपिट पनि लिएको छु। यो चाहिँ दुइटा गमला घर गएपछि देखाउँछु है। सामान मगाएको थिएँ कि सामान आइपुगेको छ, अब खोलेर देखाउँछु ल के सामान मगाएको थिएँ भनेर मैले। एउटा चाहिँ यो अनि एउटा चाहिँ अघि लगाएको पिङ्क, घर बस्दा लाउनको लागि अनि सुत्दा लाउनको लागि एकदमै कम्फर्टेबल। ए मैले यो कुसु फेसनबाट लिएको है। टिकटक तपाईँहरूले मेरो फलो गर्नुहुन्छ भने टिकटकमा मैले मेन्सन गरिदिन्छु। बाबु सुतेका छन् कि खाना खाएर, स्कुलबाट आएर खाना खाएर, त्यही भएर म बिस्तारै बोलेको। अब यही बेलामा चाहिँ मेरो बाहिर के के काम गर्नुपर्ने छ त्यो काम चाहिँ म सकिहाल्छु। सो गाइज अहिले चाहिँ बाबु सुतेर नि उठिसकेँ अनि हामी चाहिँ के अरे अब लभिन मल जानु आँटेको। पुन्टुलाई टुटु जोल लाने भनेर टुटु जोलका टुटु जोल लाएको थिएँ होइन, अनि जाने भनेर बसिरहेको थियौँ, तर पुन्टु चाहिँ सुतेर ढिलो उठिदियो कि, अनि उठेपछि त्यतिकै लिएर हिँड्नु कुरा भएन। फेरि उसलाई खुवाएर हिजो चाहिँ नखाइकन लिएर हिँड्दाखेरि ऊ भोकले कस्तो आत्तिएको नि त, अनि त्यही भएर केही खुवाएर लिएर जाने भनेर खुवाएर लिएर हिँडेँ, त्यसले गर्दा ढिलो भयो। अनि टुटु जोल चाहिँ के अरे लास्ट चाहिँ 7 बजे इन्ट्री हुने अरे, अनि के अरे अनि 8 बजीसम्म, 1 घन्टा भयो, 8 बजी क्लोज भइहाल्छ। त्यही भएर टुटु जोल नजाने, लभिन मलको तल चाहिँ के भन्छ ट्रेनहरू छ नि त खेल्ने, त्यही खेलाएर लिएर आउने भन्ने सोचेर चाहिँ अब हामी हिँडेको। सो त्यही हो, अब आजको भ्लगलाई चाहिँ म एन्ड गर्छु। अर्को भ्लगमा फेरि भेटौँला। Thank you so much for watching. See you all in next video. Till then take care. Bye bye.